दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक प्रकाश खनालको। कार्यक्रम अतिथि विशेषमा हामी विभिन्न क्षेत्रका सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्दछौँ। कुराकानीको सिलसिलामा आज हामीसँग हुनुहुन्छ तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 9 का कार्यवाहक वडा अध्यक्ष डम्मर पुरी। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हस्, मेरो तर्फबाट पनि हाम्रो यस वार्ड नम्बर 9 को वडा कार्यालयको तर्फबाट र सम्पूर्ण हाम्रो वडा कार्यालय टिमको तर्फबाट पनि यहाँ राप्ती दर्पणबाट पाल्नुभएका पत्रकारज्यूहरूमा हृदयदेखि नै धन्यवाद छ।
अध्यक्षज्यू, यो वडाको बारेमा हामीलाई केही जानकारी दिनुहोस् न।
यो वडा हाम्रो तुल्सीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 तुल्सीपुर बजारसँग एकदमै नजिक सटेको एउटा सिमाना खोला पातु खोला मात्रै, पातु खोला पश्चिमतिर तर्फ रहेको यो वडा छ। यसको भौगोलिक स्थिति उत्तरतर्फ वार्ड नम्बर 3 को सिमानासँग जोडिएको छ र पश्चिमतर्फ वार्ड नम्बर 8 सँग जोडिएको छ र दक्षिणतर्फ पनि वार्ड नम्बर 8 कै टिकरी सँग जोडिएर यसको भौगोलिक स्थिति यसरी चार किल्ला यसको रहेको छ। यहाँको भनौँ अब पर्यटकीय स्थलहरू हाम्रो जस्तो यो बौद्ध गुम्बा चुलेसेमा पर्दछ। यो एउटा हाम्रो नगरपालिका उपमहानगरपालिकाकै एकमात्र एउटा 5 नम्बरमा पनि छ, तर यो हाम्रो अलिकति विशाल क्षेत्र भएको एरिया भएको त्यो क्षेत्रमा एउटा पर्यटकीय स्थल पनि त्यहाँ हाम्रो छ बौद्ध गुम्बा। जनसङ्ख्या र यहाँको घरधुरी सङ्ख्या लगभग 1100-1200 घरधुरी सङ्ख्या यहाँको रहेको छ र यहाँको जनसङ्ख्या भन्नुपर्दा लगभग 4900देखि 5000सम्म रेकर्डमा भएको देख्नमा आएको छ भने र यो बसाइसराईको क्रम तीव्र गतिमा यहाँ विकास के अरे बजारको नजिक भएको र सेवा प्रवाहको दृष्टिकोणले बजार क्षेत्र नजिक भएको हुँदा अत्यधिक मात्रामा बसाइसराईको चाप यस वडामा छ।
खास गरेर बसाइसराई अन्यत्र जिल्लाबाट हुने गर्दछ अथवा यही तुलसीपुरकै गाउँ क्षेत्रको मान्छे बजारमा आउने क्रम हो?
यस्तो छ, यसमा के छ भने अन्यत्र जिल्लाबाट बढी छ, त्यसमा पनि अब दाङ जिल्लाकै पश्चिम भेगबाट अत्यधिक बसाइसराई तुलसीपुरमा आउने गरेको छ। अन्यत्र जिल्लाभन्दा सल्यान, रोल्पा, रुकुमबाट पनि यहाँ बसाइसराई गरेर आउने धेरै मात्रामा बसाइसराईको छ।
खास गरेर यो वडाको हकमा भन्नुपर्दा कुन कुन जात जाति अथवा भाषा धर्मावलम्बीहरूको बाहुल्यता देखिन्छ यहाँ?
यस वडामा अब विविध भाषाभाषीहरूका जनसङ्ख्या छ। यसमा अब मुस्लिमहरू पनि यहाँ हुनुहुन्छ। यसमा तपाईँको चाहिँ नि अब अनि क्रिस्चियन धर्मावलम्बी पनि यहाँ हुनुहुन्छ। यसमा यो अरू हिन्दू, मुस्लिम, इसाईहरू, बौद्धिस्टहरू पनि यहाँ धर्मावलम्बी हुनुहुन्छ भने भाषाभाषीमा पनि अब अन्य अब यो थारू भाषा यहाँ पनि प्रमुख छ। यो हाम्रो थरुडाँडा साइडतिर यो चौधरी बस्ती छ। चौधरी बस्तीमा पनि धेरै उल्लेख्य मात्रामा जनसङ्ख्या छ चौधरीको पनि यहाँ। यसमा चौधरी लगायत जनजातिहरू, मधेसीहरू, अन्य समुदायका मानिसहरूको पनि उल्लेख्य मात्रामा बस्ती यहाँ यसमा जनसङ्ख्या छ हाम्रो यहाँ। र जनसङ्ख्याको कुरा गर्दा अलि बलि बाहुल्यता क्षेत्री बाहुनहरूको रहेको छ यस हाम्रो वार्ड नम्बर 9 मा। एकदम न्यून जनसङ्ख्या भनेको हाम्रो मधेसी र मुस्लिमहरूको न्यून जनसङ्ख्या छ यहाँ, एकदम कम छ।
अध्यक्षज्यू, जस्तै यो वडाको हकको कुरा गर्दाखेरि यहाँको मानिसहरूको खास पेसा चाहिँ के छ?
यहाँको मानिसहरूको पेसा केही मात्रामा वैदेशिक रोजगारको पनि मा जानुहुन्छ र व्यापार बिजनेस, खेती। हाम्रो यो कटकुइया साइडमा सल्लीवन शिवपुरतिर हाम्रो 9 नम्बरमा त्यहाँ कृषिको कामहरू, कृषि छ, तपाईँको चाहिँ नि यो गाई भैँसी पालन कृषि फर्महरू छन्, हाम्रो बङ्गुर पालनहरू छ, माछा पालनहरू छ। दुग्ध उत्पादनमा हाम्रो 9 नम्बर अलिकति अगाडि छ र यसमा बाख्रा पालनमा पनि धेरै बाख्रा पालन किसानहरू पनि यहाँ हुनुहुन्छ। कृषितिर र हाम्रो व्यापारतिर र वैदेशिक रोजगारतिर यहाँको हाम्रो
मुख्य पेसा छ।
मुख्य पेसा रहेको छ।
अध्यक्षज्यू, अब हजुरको ध्यान मैले विकास निर्माणतिर मोड्न चाहेँ। खास गरेर गत आर्थिक वर्ष 2077-78 का महत्त्वपूर्ण उपलब्धिहरू के के सम्पन्न गर्यो यो वडाले?
यसो वडाबाट 2070-78 का यी योजनाहरूमा मुख्य भन्नुपर्दा हामीले यो नयाँ बस्तीमा रहेको यो चिल्ड्रेन पार्कलाई हामीले एउटा त्यस्तै खाली रहेको चौरलाई एउटा पार्कमा परिणत गर्ने एउटा त्यहाँ महत्त्वपूर्ण काम भएको छ, सुरुवात भएको छ। र सँगसँगै अब हाम्रो खानेपानीको पनि यस 9 नम्बरमा अलिकति यो तल्लो बेल्ट बस्तीतिर खानेपानीको अभाव थियो। खोलाको त्यो तलको सोसेको पानी, कुवाको पानी पिउनु परेको थियो, बाध्यता थियो। त्यसलाई पनि खानेपानीलाई वडाबाट बजेट छुट्याएर, केही बजेट छुट्याएर नगरबाट योजना बजेटहरू माग गरेर त्यहाँ पनि अलिकति खानेपानी तल्लो बस्तीलाई, ठुलो जनसङ्ख्या रहेको तल्लो बस्ती बेलुवा बस्तीलाई खानेपानी त्यहाँ पुर्याउने वडाबाट पहल भएर त्यहाँ त्यसलाई पनि भएछ। विशेष त हामीले कालोपत्रेलाई नै सडक पूर्वाधारतर्फ कालोपत्रेलाई नै हामीले मध्यनजर गरेर त्यसलाई विस्तार अलिकति हुनुपर्छ हाम्रो चाहिँ भनेर हामीले वडाबाट पहल गरेर हाम्रो अहिले 2300-2400 मिटर कालोपत्रे गत वर्ष यसै वर्ष गएको वर्ष सम्पन्न भएको छ। 3 किलोमिटर हो हाम्रो त्यहाँ हुनुपर्ने, तर नगरले यो प्राधिकरण गठन गरिसकेपछि प्राधिकरणले नै गर्छ भन्ने एउटा चाहिँ नि मापदण्ड अनुसार त्यसलाई पनि हामीले हाम्रो वडामा बढी धेरैभन्दा धेरै कालोपत्रे भित्राउन सफल भएका छौँ। र यस वर्ष 5 किलोमिटर कालोपत्रे हुनुपर्ने हो प्राधिकरणको लक्ष्य अनुसार। त्यो अहिलेसम्म नगरपालिकाले सुरुवात, प्राधिकरणले सुरुवात गर्न सकेको छैन, त्यसमा हामीलाई दुःख लागिरहेको छ। ती यस्ता खालका परियोजना योजनाहरू नगरले यो प्राधिकरण मार्फत नभएर वडा मार्फत गराइदिएको भए अहिलेसम्म हामीले अरू 5-7 किलोमिटर पनि सडकहरू वडाबाट चाहिँ सम्पन्न गरिसक्थ्यौँ र प्राधिकरणले नै त्यसलाई आफूले चाहिँ ह्यान्डल गरेर त्यो कार्यक्रम योजना प्राधिकरणबाट सञ्चालित भएको हुनाले हामीले अनुरोध मात्रै गर्न सक्छौँ, हामीले कार्यान्वयन गर्न सक्दैनौँ। त्यो हाम्रो बाध्यता हो, जनताले त्यो बाध्यता हाम्रो बुझिदिनुपर्छ। यो प्राधिकरणले नै सुरुवात नगरेका कारणले यो 5 किलोमिटर यस वर्ष चाहिँ ढिलो भइराखेको छ र 3 किलोमिटर पनि हामीले 2300 मिटर लगभग 2400 मिटर मात्रै गर्न सफल भएका छौँ। अरू माग गरिराखेका छौँ, त्यो अब सम्पन्न गर्नेमा छौँ। र अन्य सानातिना योजनाहरू खोलामा तटबन्धका कामहरू, पातोखोलादेखि दक्षिणतर्फको चाहिँ त्यो चेक ड्यामका कुराहरू अब उसमा तपाईँको चाहिँ जिल्ला सिँचाइमा भनेर त्यहाँ गर्न त्यहाँ पनि सम्पन्न भएको छ। पातोखोलाको पश्चिमतिरको किनारमा चेक ड्याम बलियो आरसिसी चेक ड्यामको काम पनि लगभग पुलचोकदेखि 300 मिटर उत्तरदेखि माथि पशुपति टोलसम्म, पशुपतिको मन्दिरसम्म सम्पूर्ण काम त्यो सम्पन्न भएको छ। अन्य ठाउँहरूमा सडक ग्राभेलहरू स्तरोन्नतिका कामहरू पनि हामीले प्रशस्त रूपमा अन्य वडाहरूभन्दा हाम्रो जनशक्तिले भ्याएसम्म र हाम्रो बजेटले भ्याएसम्म हामीले गर्न हर प्रयत्न कोसिस गरिराखेका छौँ। हाम्रो विकास निर्माणको योजनाहरूमा यस्तो छ।
अध्यक्षज्यू, यो वडा भनेको बजार क्षेत्रको नजिकको वडा पनि हो। अब यदा कदा यहाँ बारम्बार के सुनिने गरिन्छ भने यहाँ आपराधिक क्रियाकलापहरू हुने, चोरी डकैतीका केसहरू आउने समाचार सुन्नमा आउँछ। यो चोरी डकैती यहाँ यसरी मौलाउनुको कारण के हो र यसलाई रोक्न वडाले चालेका पहलहरू के के हुन्?
हजुरले सही कुरो सही क्वेसन उठाउनु भएको छ। यो तपाईँको चोरी डकैती मौलाउनुको कारण, यसलाई रोकथाम गर्ने उपायहरू भनेको यो बजार क्षेत्रको एकदमै नजिक भएको र बसाइसराईको अन्यत्रबाट बसाइसराई आउने मानिसहरूको बढी प्रभाव भएको क्षेत्र भएका कारणले बजारमा चोरी डकैती गरे लुक्न आउने ठाउँ नजिकै पर्ने त्यस्तो भएको हुँदा तपाईँको चोरी डकैती गर्नलाई चाहिँ नि अलि उनलाई सजिलो भएको छ। यसलाई न्यूनीकरण गर्न वडाबाट र प्रहरीको साथ लिएर हामीले प्रहरी सशस्त्रसँग समन्वय गरेर गस्ती गर्ने कामहरू, चोकमा चाहिँ गस्ती बढाउने कामहरू, सम्भावित शङ्कास्पद मान्छेहरूलाई निगरानी गर्ने कामहरू हाम्रो वडाबाट पहल भइराखेको छ। अब चोरी डकैतीका कुरा गर्दै गर्दा हाम्रै वडामा 2-3 पल्ट वडा नै फोडिदिनु भयो, चोरहरूले फोऱ्यो, हाम्रो सामानहरू पनि चोरी भए। त्यसमा हामीले वडामा पनि तपाईँको चाहिँ नि यो पालेको व्यवस्था गरेर राति रुङ्ने अवस्था व्यवस्था गरेर गरेका छौँ। प्रहरीसँग समन्वय गरेर हाम्रो वडाभरि राति गस्ती गरिदिनुलाई अनुरोध गरेका छौँ। चोकहरूमा वडा कार्यालय, अब हाम्रो नजिकमा विद्यालय छ, स्वास्थ्य छ, आयुर्वेद अस्पताल छ, यी क्षेत्रहरूलाई टार्गेट बनाएर तपाईँहरूले यसरी उ गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेर यसलाई अलिकति सुरक्षाको व्यवस्था पनि हामीले चुस्तोदुरुस्त बनाउने प्रयास गरेका छौँ।
भन्नाले पछिल्लो अवस्थामा आएर शान्ति सुरक्षामा केही सुधार भएको अवस्था हो भन्न सकिन्छ।
सुधार अहिले भएको अवस्था छ।
त्यसपछिका घटनाहरू घटेको छैन अहिले।
त्यति घटनाहरू अहिले त्यस्तो जानकारीमा चाहिँ आएको छैन, ठुला घटनाहरू।
यो त भयो चोरी डकैतीका कुराहरू भए। अध्यक्षज्यू, खास गरेर हजुरको वडामा आउने उजुरीहरू अथवा जनगुनासोहरू कस्ता किसिमका छन् अहिलेसम्म?
त्यस्तो उजुरी हामीलाई चोरी डकैतीका उजुरीहरू त्यति मात्रामा वडामा अहिले आउने गरेको छैन हामीलाई जानकारी भएसम्म। यो उजुरीहरू प्राय हजुरको चाहिँ प्रहरीतिर जान्छ, इलाकामा प्रहरी चौकीमा जाने हुनाले त्यहाँ गएर छलफल गर्दाखेरि हामीलाई त्यहाँ जानकारी हुन्छ। हामीलाई वडामा त्यति जानकारीमा यी चोरी घटनाहरू त्यस्तो आउने गरेको छैन। त्यति हामीलाई
जस्तै घरेलु हिंसाका कुरा भए, महिला हिंसाका कुराहरू भए, छुवाछुतका कुराहरू भए, यस्ता खालका गुनासोहरू आउने गरेको छैन वडामा?
एकछिन त्यस्तो त्यो छुवाछुतका घटनाहरू प्राय हामीसँग आएको छैन। घरेलु हिंसाहरू पनि यी घटनाहरू जम्मै प्रहरी कहाँ जाने हुनाले हामीले प्रहरी कहीँ गएर समन्वय गर्छौँ, त्यति हामीको वडामा आउँदैन त्यस्तो।
जस्तै प्रहरीकोमा सिधै जान्छ भन्नुभयो, कस्तो छ अवस्था अहिले?
त्यो प्रहरीकामा गएर अब त्यहाँ
त्यसको रिपोर्ट त वडालाई जानकारी हुन्छ होला नि,
जानकारी हुन्छ, हामीहरू नै गएर त्यसमा बसेर हामीले छलफल गराउनुपर्छ। हामीहरू त्यहाँ उपस्थित भएर छलफल गराउँछौँ। त्यसको बारेमा तपाईँको त्यति धेरै मात्रामा त्यस्तो केसहरू त्यति हाम्रो वडामा त्यस्तो छैन।
अहिले त्यो अवस्था चाहिँ छैन। अध्यक्षज्यू, जस्तै पछिल्लो चरणमा एउटा महिला सशक्तिकरणका कुरा छन्, अनि बाल श्रमका कुराहरू छन्, ज्येष्ठ नागरिकका सम्मानका कुराहरू छन्, त्यसै गरेर दलित उत्थानका कुराहरू छन्, यी सबै कुराहरूलाई वडाले कसरी सम्बोधन गरेको छ?
यो बालबालिकाको बालश्रमको लागि हाम्रो वडामा हामीहरूले सकेसम्म बालश्रम उन्मूलन गर्नुपर्छ भनेर लागेका छौँ। आफ्नो तर्फबाट जहाँ जहाँ यस्ता खालका उद्योग धन्दा कल कारखानाहरू छन्, व्यवसायहरू छन्, त्यहाँ बालबालिकाहरूलाई प्रयोग गर्न हुँदैन भनेर हामीले जनचेतना पनि यसो गर्ने गरेका छौँ। टोललाई सूचना गरेर टोल मार्फत होइन यसलाई चाहिँ लागू गर्ने प्रयत्न गरेका छौँ। अब अन्य चाहिँ यस्ता महिलाका उजुरीहरू यिनीहरू त्यति त्यस्तो खालको त्यति धेरै मात्रामा व्याप्त छैन हामीसँग।
हजुरको कार्यकाल लगभग 4 वर्ष पनि कटिसक्यो। यो अवधिमा आइपुग्दाखेरि आफू सन्तोष भएको महसुस गर्नुभएको छै छैन? जनतालाई सेवा दिएको अवस्थालाई हेर्दाखेरि अब मैले जनतालाई मैले कबुल गरे अनुसारका बाचा बन्धनहरू पुरा गरिदिए जस्तो लाग्छ लाग्दैन?
त्यो त जनतालाई दिएका बाचाहरू जति पनि त्यति पुरा भए जस्तो त लाग्दैन, तर हामीले गर्न सक्ने हाम्रो जे छ सामर्थ्य अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो बजेटको उपलब्धता, यी जति हामीलाई उपलब्ध भयो त्यस अनुसार हामीले जे जति सक्थ्यौँ त्योभन्दा बढी नै गरेका छौँ। तर चाहिँ नि हामीलाई बजेटकै अभावका कारण वो तुल्सीपुर बजारको नजिक रहेको एउटा वडा भएका कारणले आकाङ्क्षा धेरै हुन्छ जनतामा, धेरै विकास हुनुपर्छ भन्ने हुन्छ, तर त्यो जनताको मागलाई चाहिँ पूर्ण रूपमा सम्बोधन गर्न सकेको छैन। त्यसमा चाहिँ नि हामीलाई चाहिँ नि त्यही अलिकति हामीलाई दुःख लागेको छ कि हामीलाई बजेट अभावका कारण हामीले भनेको जति काम गर्न अलिक सकेका छौँ, तर लागे पुगेसम्म हामीले अब क्षमताले भ्याएसम्म हामीले अन्यत्रभन्दा अन्य वडाभन्दा काम गरेकै जस्तो लाग्छ, जनतालाई सन्तोष बनाएकै जस्तो लाग्छ।
अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई तथा हजुरका वडावासीहरूलाई काबा वडाध्यक्षको नाताले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब हाम्रो यस 9 नम्बरका जनता वडावासीहरू सम्पूर्ण चाहिँ नि जनताहरूलाई जो हामीले चुनावमा बाचा गरेका थियौँ, तपाईँहरूलाई यो गर्छौँ ऊ गर्छौँ, हामी वडामा आइसकेपछि तपाईँहरूका चाहिँ नि सम्पूर्ण चाहिँ नि विकास निर्माणदेखि लिएर स्वास्थ्य, सम्पूर्ण शिक्षा रोजगारीतिर जहाँ हुन्छ हामी पहल गर्छौँ, राम्रो यहाँ चाहिँ नि तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनेर जो बाचा गरेका थियौँ, बाचा गर्न हामी जति गरेको थियौँ त्यति नै सफल त भइएको छैन। तैपनि लागे पुगेसम्म दिनरात अहोरात्र हाम्रो यस 9 नम्बर वडाको टिम, वडा अध्यक्ष लगायत हाम्रो सम्पूर्ण सदस्यहरूको उपस्थितिमा सरसल्लाहमा राय सल्लाह लिँदै जनताका मागलाई कसरी सम्बोधन गर्नुपर्छ र जनतालाई कसरी सूचित गर्दै सेवा प्रदान गर्नुपर्छ भनेर हामी अहोरात्र हाम्रो वडाको कर्मचारी टिमहरूसँग पनि बसेर हामीले सकेसम्म आफूले आफ्नो वडाको बजेटले भ्याएसम्म, आफ्नो बौद्धिक क्षमताले भ्याएसम्म हाम्रो अग्रज अध्यक्षज्यू घनश्याम ढकालज्यूको नेतृत्वमा रहेर हामीले सम्पूर्ण कामहरू गर्दै जनतालाई चाहिँ नि सकेभन्दा बढीभन्दा बढी चाहिँ नि सुविधा सम्पन्न बनाउने र विकास निर्माण अग्र स्थानमा लग्ने हाम्रो लक्ष्यका साथ हामी लागेका छौँ। कहीँ कतै हामीबाट त्रुटि कमी कमजोरी भएको छ र आश्वासन दिए अनुसारको हामीले केही काम पुरा गर्न सकेका छैनौँ आफ्नो कार्यकाल सकिँदै गर्दा भने पनि सम्पूर्ण जनता सामु क्षमा याचना माग्न चाहन्छौँ र हामीले गरेको कामलाई पनि तपाईँहरूले गर्यो भनेर चाहिँ श्रेय दिनुहोला, नगरेको कहीँ छ भने यस्तो तपाईँहरूले गर्नुभएको छैन, यसलाई सुधार्नुपर्छ भनेर सहयोग सुझाव दिनुहोला। 2-4 महिना 4-6 महिना अझ हामी तपाईँहरूको सेवा गर्ने अझ उसमा छौँ, सेवा गर्दै जानेछौँ र सेवा गर्नेछौँ, त्यही भन्न चाहन्छु।
धन्यवाद वडा अध्यक्षज्यू समय र संवादको लागि।
हस्, हजुरको चाहिँ यो राप्ती दर्पण टिमलाई पनि यस 9 नम्बर वडाको तर्फबाट, म काबा वडा अध्यक्ष डम्बर पुरीको तर्फबाट र सम्पूर्ण हाम्रो वडा परिवारको तर्फबाट धेरै धेरै धन्यवाद र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त हस्, धन्यवाद।
हस् त दर्शकहरू, यसै कुराकानीका साथसाथै आजको कार्यक्रम सकिएको छ। मलाई क्यामेरामा सहयोग गर्नुहुने क्यामेराम्यान मुक्तिराम पौडेललाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश खनाल पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।